सम्पूर्णलाई मेरो जय मसीह छ र म आफ्नो जीवन गवाही भन्न गइराखेको छु। म यही भजनी नगरपालिका वडा नम्बर 4 गाउँ कुँडीमा बस्छु। मेरो जीवन गवाही यस्तो छ। प्रभुलाई भेटाउनुभन्दा अगाडिको जीवन चाहिँ मेरो घरमा एउटा ठुलो समस्या आयो। मेरो परिवारमा एउटै एक महिनामा 3 जनाको मृत्यु भयो। त्यसपछि दुईटा छोरीहरू थिए, एउटा बहिनी थिए। अनि त्यसपछि मेरो आमा पनि बिरामी हुनुभयो। त्यसपछि आमा पनि अब डाक्टरहरूले या वैद्यहरूले झाँक्री गर्नेहरूले यी सबै बिदा गरिसके। अब यो पनि अब एक हप्ता या 4 दिनमा 5 दिन बढी बाँच्दैन भनेर त्यो कुरा भनिसकेपछि म कतै कतै यसो सुनेका थिएँ, चर्च गएपछि मान्छे निको हुन्छ भनेर म कता कतैबाट सुनेको थिएँ। त्यति मात्रै मलाई थाहा थियो, अरू केही पनि थाहा थिएन। चर्च गएपछि निको मात्र हुन्छ भन्ने कुरा सुनेको। अनि त्यसपछि मैले आफ्नो आमालाई भने, आमा यस्तो गर्दाखेरि के हुन्छ, तपाईँ चर्च जाँदा के हुन्छ, तपाईँको विचार के छ भनेर सोद्धाखेरि उहाँले भन्नुभयो, हुन्छ छोरा, अब जीवन बचाउनको लागि जे गर्न पनि मान्छे तयार हुन्छ। त्यसै आमा पनि तयार हुनुभयो। अनि त्यसपछि उहाँको एउटा बानी थियो, हाम्रो म चौधरी हो र एउटा चौधरीमा हुक्का भन्ने हुन्थ्यो र एउटा चुरोट भने पनि बुझिन्छ, हुक्का र चुरोट एउटै एउटै यो। अनि त्यसपछि उहाँ त्यो खाने बानी थियो, तर पनि त्यसको केही मतलब नगरिकन उहाँ चर्च जाने एकदमै सहमति हुनुभयो। त्यसपछि म चाहिँ उहाँलाई चर्चमा म आफै लिएर गएँ, उहाँलाई चर्च पुर्याएँ। चर्च हाम्रो नजिकै थियो गाउँमा। अनि चर्च गइसकेपछि उहाँहरूले उहाँको मेरो आमाको निम्ति त्यहाँ चर्चभित्र पनि उहाँहरूले प्रार्थना भन्ने मलाई केही पनि थाहा थिएन, तर उहाँहरूले आफू गर्ने कुराहरू गरे। अनि त्यसपछि उहाँ गरिसकेपछि हामी फेरि फर्केर आयौँ। अनि त्यसपछि मेरो आमाको बिरामी के थियो भन्दाखेरि गिर्ने बिरामी थियो, बेहोस हुने। अनि त्यसपछि उहाँको एकदमै गाह्रो बिरामी भयो, एकदमै ओठमा खटिरा पनि भयो। सबै समस्या भइसकेपछि उहाँ खाना पनि बन्द भयो, मुखमा खटिरा भइसकेपछि। त्यसपछि उहाँहरूले प्रार्थना गर्दा र त्यो निको भयो। निको भइसकेपछि हाम्रो आमा एकदमै राम्रोसँग निको हुनुभयो, सबै उहाँको समस्या पूर्ण रूपमा हट्यो। अनि त्यसपछि हाम्रो आमाले पूर्ण रूपमा ठिक भइसकेपछि हामी पनि विचार गर्न थाल्यौँ, ओहो हामी सबै धेरै देवी झाँक्रीहरू डाक्टरहरू यो सबै गरेर केही पनि भएन होइन, तर एउटा एकदमै साधारण कुराले उहाँले सबै कुरा राम्रो भइहाल्यो भनेर यो चर्चभित्र के छ त्यहाँ हामीले पनि अलिकता विचार गर्न थाल्यौँ। अनि त्यसपछि मेरो म्याडमले भन्नुभयो, ठिक छ, हाम्रो सासु आमा ठिक हुनुभयो, म पनि सासु आमासँग जान्छु भनेर उहाँले भन्नुभयो। त्यसो भए ठिक छ, उहाँले जानुभयो। यो घटना हाम्रो चाहिँ 2059मा भएको थियो यो घटना। अनि त्यसपछि उहाँ पनि मेरो म्याडमले पनि जानुभयो, उहाँहरूले 59मा प्रभुलाई भेटाउनु भयो। अनि त्यसपछि मेरो म्याडमले चर्चबाट उहाँ अलिकता पढ्नुभएछ, उहाँ वचन सुन्नुहुन्थ्यो परमेश्वरको। त्यसपछि उहाँले आएर मलाई घरमा मलाई सिकाउनुहुन्थ्यो। म पनि बाहिर काम गर्थेँ, म चालकको काम गर्थेँ, गाडी चलाउँथेँ। अनि साँझ मात्र म घरमा आउँथेँ, अरूको काम गर्थेँ, डाँस्थेँ, किनकि हाम्रो आर्थिक कुराहरू कमजोर थियो। र त्यसै गर्दा गर्दा हामी त्यो आमा त्यो सबै बिरामीहरू त्यो सबै उपचार गर्दाखेरि अझै पनि हाम्रो आर्थिक अवस्था खस्किँदै गयो। अनि त्यसपछि विश्वास हामीले गऱ्यौँ। त्यहाँबाट हामी 60मा मैले त्यसपछि उहाँहरूले 59मा आउनुभयो, म 60मा परमेश्वरमा आएँ। त्यो हाम्रो दुई तिनजना चाहिँ एक महिनाभित्रमा तिनजनाको मृत्यु हुँदाखेरि उनीहरूको खासै बिरामी चाहिँ यो कारणले खास मृत्यु भएको हो भन्ने चाहिँ हामीले त्यस्तो खासै जानकारी पाएनौँ, किनकि हामी आर्थिक स्रोत कम भएको कारणले हामी उपचार चाहिँ कम गऱ्यौँ। उहाँहरूले चाहिँ हामीले धेरैजसो त्यो बेलामा हामी झाँक्रीमा बढी हामी भर पर्थ्यौँ र त्यस कारणले हामी बढी भर उहाँमा पऱ्यौँ। त्यस कारणले उहाँहरूको चाहिँ वास्तविक बिरामी के थियो भन्ने कुराहरू चाहिँ उहाँको त्यस्तो केही पनि दुईवटा बच्चाहरू थिए र एउटा बहिनी थियो, बहिनी ठुलो थियो, 17, 18, 20को हाराहारमा उमेर, अनि बच्चाहरू सानो साना थिए, 2-4 महिनाको। यो बच्चाहरूको त केही पनि त्यस्तो थाहा भएन, तर बहिनीको चाहिँ पेट दुख्ने अरू अरू यस्ता कुराहरू त्यस्तै बढ्दै बढ्दै गयो, विभिन्न समस्याहरू। अनि त्यसपछि उहाँको पनि मृत्यु भयो। त्यसपछि चौथो चाहिँ आमाको थियो, आमा पनि हुनुभयो। त्यसपछि आमा चाहिँ चर्च लगिसकेपछि उहाँले निको हुनुभयो। निको भइसकेपछि मेरो म्याडमले पनि आफू सासु आमासँग पछ्याउनु भयो। अनि त्यसपछि उहाँ पनि जानुभयो। त्यसपछि आएर उहाँहरूले प्रभुको बारेमा केही वचन बाइबलबाट केहीहरू उहाँहरूले थाहा पाए, सिके। त्यसपछि उहाँहरूले सिकेर मलाई पनि भन्नुभयो। म अरूको काम गर्थेँ अनि काम गरेर चालक काम गर्थेँ, साँझ मात्रै म घरमा आउँथेँ, कहिले साँझ पनि आउँदैन थिएँ, तर कहिले चाहिँ आउँथेँ घरमा, टाइम भएपछि आउँथेँ घरमा। त्यसपछि उहाँले मलाई भन्नुभयो, होइन हामी त अर्कै बाटोतिर लागेका छौँ र हामीले यतातिर जाँदाखेरि असल हुन्छ भनेर मेरो म्याडमले मलाई घरिघरि सिकाउन थाल्नुभयो, भन्न थाल्नुभयो। त्यसपछि ल त अब म पनि आउँछु। अनि त्यसपछि हामी दुइटै चाहिँ परिवार, हामी पहिलाको परिवार विश्वास गर्नुभन्दा अगाडिको परिवार चाहिँ हामी 6वटा भाइ हो, 6 मध्येमा साइला पर्छौँ। अनि त्यसपछि अहिले अलग अलग छौँ, सबै अलग छौँ। अनि त्यसपछि यो हामीले विश्वास गऱ्यौँ, उहाँहरूले 59मा गर्नुभयो, मैले चाहिँ 60को सुरुमा गरेँ। 60को सुरुमा मैले प्रभुलाई पनि भेटाएँ। हामी यसरी हाम्रो आमा र हाम्रो समस्याबाट नै हामी सबै परिवार भेट्यौँ। अनि त्यसपछि प्रभुलाई भेटाइसकेपछि त्यसपछि हामी चर्चमा धेरै परमेश्वरको बारेमा अर्थात् बाइबल परमेश्वरको वचनबाट हामी सुन्यौँ, सुन्न थाल्यौँ। अनि पास्टरहरूले सिकाइराखेको कुराहरू हामी सुन्यौँ। त्यसपछि ओहो हामी त संसारमा धेरै बाटो चाहिँ बिराइरहेछौँ भन्ने कुरा मैले थाहा पाएँ। त्यसपछि मेरो मनमा के भयो भन्दाखेरि उहाँहरूले सिकाउनुहुन्थ्यो त्यो कुरा मलाई एकदम याद हुन्थ्यो र भित्र एकदमै मलाई एक प्रकारको खुल्दुली हुन्थ्यो। ओहो मैले पनि केही जानेको भए त म त्यो बेलासम्म मैले कुनै पढे लेखेको थिएन, केही पनि जानेको थिएन, म पाडा अक्षर के हो भन्ने कुरा मलाई थाहा थिएन, म आफ्नो नाम पनि लेख्न आउँदैन थियो त्यो बेलामा। मेरो आज पनि एउटा प्रमाण छ, हामीले म्याडमसँग विवाह दर्ता गर्न जाँदाखेरि हाकिमले भनेको कुरा पनि मलाई थाहा छ। मेरो म्याडमले सिग्नेचर गर्नुभयो, त्यसपछि मैले औँठा छाप लगाएँ। आज पनि हाम्रो विवाह दर्तामा औँठा छाप लगाएको छ। अनि त्यसपछि उहाँले हाकिम सरले भन्नुभयो, ओहो कस्तो हो, श्रीमतीले सिग्नेचर गर्ने, श्रीमानले चाहिँ टोक लगाउने भन्ने कुरा भनौँ। त्यो कुरा भन्दाखेरि अझ मलाई भित्र एकदमै चोट पुग्यो। ओहो म कहाँ रहेछु, कुन दुनियाँमा रहेछु भन्ने कुरा म आफू महसुस गरेँ। अनि त्यसपछि त्यो कुरा मलाई एकदमै भित्र छँदै थियो। त्यसपछि प्रभुलाई पाइसकेपछि पनि म के सोचेँ भन्दाखेरि, ओहो प्रभु तपाईँ मलाई बोलाउनु भयो सबै कुरा, त्यसपछि आमा ठिक हुनुभयो, सबै कुरा राम्रो भयो, प्रभुमा आइसकेपछि सबै बन्दै गयो। अनि त्यसपछि मैले विचार गरेँ, प्रभु तपाईँ मलाई बोलाउनु भयो, यदि तपाईँ पढ्न सिकाएको भए, जानेको भए म केही गर्न सक्थेँ भनेर म आफू यसरी सोचेँ र परमेश्वरसँग प्रार्थना गर्न थालेँ कि प्रभु मैले पढ्न जान्नुपर्छ। अनि त्यसपछि चाहिँ हाम्रो चर्चमा 1 वर्षको क्लास थियो प्रौढ शिक्षा भन्ने। त्यसमा हाम्रो अहिले सेवा गरिराख्नु भएको छ, हाम्रो मेन पास्टर हुनुहुन्छ, म पास्टर होइन, उहाँ मेन पास्टर हुनुहुन्छ। उहाँले हामीलाई 3 महिना जति पढाउनु भयो। हामी 35वटा विद्यार्थी थियौँ। 35वटा विद्यार्थीमा म चाहिँ एकदमै मेहनत साथ पढ्न थालेँ। कहिले गाडी चलाएर राति आउँथेँ, राति आउँदाखेरि पनि म राति नै पढ्न सुरु गरिहाल्थेँ, होमवर्क गर्थेँ त्यति बेला। अनि त्यसपछि मेरो म्याडमले भन्नुहुन्छ, कहिले कहिले रिसाउनुहुन्थ्यो, तपाईँ जहिले पनि जतिखेर पनि तपाईँ पढेको पढे गर्नुहुन्छ भन्ने कुरा उहाँले गर्नुहुन्थ्यो। तर मेरो चाहिँ भित्र के थियो भन्दाखेरि दर्शन कि म पढेर प्रभुको केही न केही सेवाकाई गर्छु भन्ने कुरा मेरो मनमा लागेको थियो। भित्र चाहिँ यो मेरो एकदमै सन्चो नहुने, एकदमै खुल्दुली भित्र भइराखेको थियो। अनि त्यसपछि मैले एकदमै मेहनत साथ र प्रभुको प्रार्थनाको साथ अगाडि बढेँ। अनि प्रभुले मलाई पढ्न सिकाउनु भयो, अहिले मलाई पढ्न पनि आउँछ।
अनि त्यसपछि म प्रभुको सेवामा अगाडि बढ्दै गएँ, बढ्दै गएँ, बढ्दै गएँ। सब एकदमै राम्रो भयो, सबै परिवारहरू ठिक भयो, सबै प्रभुमा छौँ, राम्रो भयो। सबै हाम्रो आर्थिक स्रोत पहिला एकदमै कम थियो, त्यसपछि आर्थिक स्रोत पनि भयो। म्याडमले पनि एउटा रोडमा काम गर्ने पाउनुभयो। म पनि त्यसपछि म प्रभुको सेवा र सेवाको साथमा पसल पनि खोलेँ। म साइकल मर्मत गर्ने पसल खोलेँ। त्यसपछि म मर्मत गर्न थालेँ। त्यसबाट हाम्रो सबै स्रोत हुँदाखेरि हामीले एउटा पहिला हामी एकदमै खरको यस्तो घर थियो, तर पछि हामी एउटा मिनी घर पनि बनाउन सफल भयौँ र परमेश्वरको आशिष म सेवकाई गर्दैछु अझै पनि। त्यसपछि मलाई कहिले यता कहिले उता कार्यक्रममा जान थालेँ। त्यसपछि फेरि पनि मैले पढ्न त आयो, प्रभुले सिकाउनु भयो, धन्यवाद। अनि त्यसपछि मैले चाहिँ त्यो भइसकेपछि म सेवाकाईमा अगाडि बढ्दाखेरि फेरि एउटा समस्याले मलाई रोक्यो। त्यो समस्या के थियो भन्दाखेरि भाषाको समस्या भयो। किनकि म गाउँमा जन्मेको कारणले, हुर्केको कारणले म आफ्नो चौधरी भाषा बाहेक अरू कुनै पनि भाषा नआउने, बरु मलाई हिन्दी अलिकता आउँथ्यो र म इन्डियामा केही समय बसेको कारणले मलाई एउटा पन्जाबी भाषा पनि आउँथ्यो। म अझै पनि आउँछ हिन्दी र पन्जाबी भाषा हल्का हल्का अझै पनि आउँछ। अनि त्यसपछि भाषाले मलाई धेरै समस्या ल्यायो। धेरै कतिचोटि मैले अगाडि बोल्नु पर्यो भने एकदमै गाह्रो हुन्थ्यो, कसरी बोल्ने भनेर म यसरी विचार गर्थेँ। त्यसपछि फेरि पनि मैले प्रभुलाई भने, तपाईँले मलाई यहाँसम्म ल्याउनु भयो, पढ्न सिकाउनु भयो, अब तपाईँ बोल्न पनि सिकाउनुहोस् भनेर म कति पदहरू मनन गर्न थालेँ। जसै मोशाले भने म बोल्नै जान्दैन, यर्मियाले भने म बालकै छु बोल्न जान्दैन। त्यो कुराहरू मलाई महसुस भयो। साँच्चै नै प्रभुले सक्ने काम हो भनेर म एकदमै जोरसँग प्रार्थना गरेँ। त्यसपछि प्रभुले मलाई बोल्न पनि सिकाउनु भएको छ र अहिले हजुरहरूले सुनिराख्नु भएको छ, म बोलिराखेको छु नेपाली र भाषा सिकेँ। त्यसपछि म चाहिँ त्यतिमा सीमित भएन, म एकदमै सेवाकाईमा निरन्तर रूपमा अगाडि बढेँ। त्यसपछि म घरेलु सङ्गतिको जिम्मा दियो। अनि त्यसपछि एउटा ठाउँमा मैले घरेलु सङ्गति चलाउने जिम्मा दिँदाखेरि पास्टरले, त्यसपछि म राम्रोसँग जान्थेँ, सेवाकाई त्यहाँ घरेलु सङ्गतिमा गएँ। अनि त्यसपछि म यो मण्डलीमा पनि मलाई पुल्पिटबाट पनि प्रचार गर्न मलाई मौका दिनुभयो पास्टरहरूले। अनि त्यसपछि मलाई धेरैचोटि मैले अघि पनि भने, त्यो भाषाको समस्याले गर्दाखेरि म आफ्नै भाषाबाट पनि पुल्पिटबाट कतिखेर बोलेँ। त्यसपछि त्यो गर्दै गर्दा प्रभुले मलाई सिकाउनु भयो, भाषा सिकेँ, त्यो सबै कुरा राम्रो हुँदै गयो। सुरुमा यति गाह्रो ठुलो समस्या थियो, एक महिनामा 3 जना मर्नु यहाँ सजिलो होइन, एकदमै गाह्रो अवस्था हो त्यो बेला। तर त्योबाट एकदमै परमेश्वरले गरिबीबाट पनि सबै कुराबाट उठाएर यहाँसम्म ल्याउनु भयो। एकदमै प्रभुको आशिष म मेरो जीवनमा र मेरो परिवारमा भयो। एकदमै हामी आशिषित भयौँ, अगाडि बढ्यौँ। अनि त्यसपछि के हो भन्दाखेरि केही समयसम्म हामी 8-10 वर्षसम्म एकदमै परमेश्वरमा बढ्यौँ। त्यसपछि फेरि अचानक समस्या आयो। अचानक के समस्या आयो भन्दाखेरि मैले आफै बिरामी भएँ। त्यो सेवकाईको दौरानमा पनि म आफै सेवकाई गर्दा गर्दा नै म आफू बिरामी भएँ। बिरामी मलाई के हो भन्दाखेरि एउटा प्यारालाइसिस जस्तै हात खुट्टा छोडिदिने, एकदमै कामै नलाग्ने भयो, मलाई एकदमै समस्या भयो। अनि त्यसपछि यो थोरै दिन होइन, मेरो लगातार रूपमा एकचोटि छोड्यो एक दिनमा चल्यो, अर्कोचोटि खुट्टा हात खुट्टा छोड्यो, दोस्रो 2 दिनमा चल्यो, तेस्रोचोटि छोड्दाखेरि मलाई 3 दिनमा हात खुट्टा चल्यो। कति गाह्रो भएको थियो मलाई, जता पल्टाइन्थ्यो उतै म हुन्थेँ मेरो म्याडमले। अनि त्यसपछि त्यो लामो समयसम्मबाट एक हप्ता दिन महिना होइन, मैले 2 वर्षदेखि 5 वर्षसम्म मैले लगातार रूपमा त्यसमा झेल्दै आएँ। अनि त्यसपछि त्यो समस्याले गर्दाखेरि म सबै आर्थिक कुराहरू, आर्थिक स्रोतहरू पनि जति थियो त्यो सबै सकिएर गयो। त्यसपछि फेरि पनि पुरानै अवस्थामा म आएँ। पुरानै अवस्थामा आइसकेपछि एकदमै गरिबीले फेरि मलाई च्याप्यो। त्यसपछि मैले आफू समस्याले गर्दा मेरो व्यापार बन्द भइहाल्यो। उता मेरो म्याडमले पाउनुभएको काम पनि रोडमा पाउनुभएको थियो, त्यो पनि सकिहाल्यो। त्यसपछि हाम्रो सबै स्रोत पनि सकियो, पसल बन्द भयो, म आफू बिरामी छु, त्यसमा घरमा गुजारा गर्न एकदमै गाह्रो भयो। अनि त्यसपछि हाम्रो चर्चको चाहिँ साथीहरूले उहाँहरूले कहिले यता मेडिकल लग्थे, कहिले उता लग्थे, किनकि मेरो घरमा मेरो म्याडम र एउटा छोरी छ, मेरो छोराहरू कोही छैन। अनि चर्चका साथीहरूले मलाई धेरै सहायता गरे। अनि त्यसपछि कोही यहाँ हस्पिटल लग्थे, कोही त्यहाँ हस्पिटल लग्थे। कतिचोटि म दुईचोटिसम्म म एकछिन धेरै लामो त होइन, आधा मिनट एक मिनट जति म बेहोस पनि भएँ। एकचोटि बेहोस हुँदाखेरि हामी म्याडमले मलाई बाहिरबाट, घरको बाहिरबाट म बेहोस भएँ। अनि त्यसपछि उहाँले उठाएर घरमा लग्नुभयो, फेरि मलाई होस आयो। अनि त्यसपछि मैले आफ्नो म्याडमलाई भने म अब सायद नजाने होला, अझ पनि प्रभुको कामको लागि बाँच्छु भन्ने मैले आफ्नो म्याडमलाई एउटा साहस दिएँ। अनि त्यसपछि फेरि पनि एकदमै बढ्दै गयो बिरामी, एकदमै बढ्दै गयो, बढ्दै गयो। औषधि खाँदा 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 हैरान भएँ, सबै स्रोत साधन सबै आर्थिक कुराहरू सकियो, पुरानै ठाउँमा आयो फेरि। अनि त्यसपछि एकदमै गाह्रो अवस्था हुँदाखेरि परिवारमा, त्यसपछि चर्चमा एकचोटि मैले भने चर्चमा जाउँ। चर्चमा आइसकेपछि उहाँहरूले म फेरि पनि एकचोटि बेहोस जस्तै भएँ। त्यसपछि फेरि होस आउँदाखेरि मेरो छोरी र मेरो म्याडमले मैले सुतेको खाटको छेउमा रोइराख्नु भएको मैले देखेँ एकैचोटि होसमा आउँदाखेरि। अनि त्यसपछि त्यो अझै पनि मलाई बिरामी ठिक भएन, लगातार रूपमा कहिले यो हस्पिटल कहिले त्यो हस्पिटल जाँदै चेकअप गर्दै केही पनि अट्टोपट्टो नलाग्ने भयो। अनि त्यसपछि त्यो हुँदाखेरि मैले अब के गर्ने भनेर म धेरैचोटि आफ्नो घरमा रोएँ। अनि आफ्नो म्याडमलाई भने मेरो सायद सेवकाई यति नै होला भनेर म धेरैचोटि भने, रोएँ आफू पनि, र मैले के गल्ती गरेँ भन्ने पनि महसुस गरेँ प्रभुसँग। अनि त्यसपछि मलाई त्यो पनि केही पनि थाहा भएन। त्यो सबै गर्दाखेरि त्यसपछि मैले अब के गर्ने भनेर आर्थिक पनि सकियो, त्यसपछि ऋण लियो। त्यति मात्र होइन, मसँग भएको जग्गा पनि सबै बन्दगी गयो, सब स्रोत साधनहरू सकियो। अनि त्यसपछि म अन्तिममा भएँ। मैले 6 महिनासम्म हरेक दिन बाइबल अध्ययन नगरिकन, प्रार्थना नगरिकन, नसुत्ने, नउठ्ने, नजाने, हरेक दिन बाइबल अध्ययन गर्ने मान्छे चाहिँ मैले 6 महिनासम्म बिस्तराबाट बाहिर त्यति जान सकेन र अध्ययन गर्न सकेन। मैले 6 महिनासम्म बाइबल खोलेर हेर्न सकेन। एकदमै गाह्रो अवस्था भयो। सबै कुरा सकिँदाखेरि एकदमै गाह्रो भइसकेपछि अब के गर्ने होला भनेर यसरी विचार गर्दाखेरि फेरि पनि म प्रभुलाई भने, प्रभु मलाई एकचोटि, मैले यति लामो समयसम्म सेवा गरेँ, यदि मैले त्यसमा केही गल्ती छ भने तपाईँ क्षमा गर्नुहोस्, फेरि पनि एकचोटि मलाई यस संसारमा उठ्न दिनुहोस् भनेर प्रभुलाई भने। अनि त्यसपछि फेरि पनि मलाई नेपालगञ्ज उपचार गर्नको लागि लग्यो एकजना साथीले। अनि त्यसपछि नेपालगञ्जमा गयौँ अन्तिमचोटि। उहाँ मलाई पेटमा समस्या, पेटमा पनि समस्या भयो र अरू हातखुट्टा छोड्ने पेटमा समस्या भयो, पेटमा आन्द्रामा मलाई अल्सर भइसक्यो। अनि त्यसपछि नेपालगञ्जमा यो अल्सरहरू र बिरामीहरू यो कारणले यो हुँदैछ भन्ने कुराहरू पत्ता लाग्यो। अनि पास्टरहरूले प्रार्थना गरिदिनु भयो, त्यसपछि हामी उपचार गर्न गयौँ, यो बिराम पत्ता लाग्यो। अनि त्यसपछि हामीले बिराम पत्ता लागेपछि फेरि पनि हामी प्रार्थना गऱ्यौँ र पहिलाका सबै एकचोटि राम्रो समस्याबाट राम्रो भयो। अनि राम्रो भइसकेपछि फेरि पनि यो समस्या आयो। यो समस्याबाट फेरि पनि परमेश्वरले अहिले फेरि पनि म फेरि पनि परमेश्वरले मलाई उठाउनु भयो। अनि त्यसपछि म फेरि पनि निरन्तर रूपमा सेवामा लागेको छु। पहिलाभन्दा अहिले म प्रभुलाई भनेको थिएँ, म फरक प्रकारको सेवा गर्छु प्रभु, यदि तपाईँले उठाउनु भयो भने प्रभुलाई भने। त्यसपछि मलाई पहिला चाहिँ एक ठाउँमा घरेलु सङ्गति गर्ने चाहिँ जिम्मा दिएको थियो। अनि त्यसपछि मैले यो निको भइसकेपछि, राम्रो भइसकेपछि फेरि पनि त्यसपछि अहिले मलाई 3 ठाउँमा परमेश्वरको सेवाकाई गर्ने जिम्मा दिएको छ। म 3 ठाउँमा प्रभुको घरेलु सङ्गतिमा गएर चलाइराखेको छु, सेवा गरिराखेको छु। र मण्डलीमा महिनामा एकचोटि मैले यो चर्चभित्र पनि सेवाकाई गर्ने, कुल्फीबाट पनि सेवाकाई गर्ने जिम्मा छ महिनामा एकचोटि। यो आयुब जस्तै मलाई भयो, आयुबको पनि साँच्चै नै एकचोटि राम्रो भएको थियो, एकदमै धन दौलत सबै कुरा थियो, सबै कुरा सकिएको हामी देख्छौँ। तर फेरि पनि उसको आयुहरू बढ्यो, खनाटीसम्म देखेँ। मलाई विश्वास छ है लामो समयसम्म प्रभुले मलाई यहाँ राख्नुहुनेछ भन्ने मलाई विश्वास छ। र म सेवाकाईमा छु र आउँदो दिनमा पनि म सेवाकाईमा नै बिताउनेछु भन्ने मेरो विचार छ अहिले। र त्यसपछि मेरो जग्गा बन्दगी गएको, सबै ऋणहरूले पनि एकदमै गाह्रो बनायो। तर परमेश्वरमा अडिग भएर, धैर्य भएर हामी सबै प्रार्थनाको साथमा अघि बढ्दै आउँदाखेरि फेरि पनि परमेश्वरले आयुब जस्तै फेरि पनि मेरो जग्गा अहिले फिर्ता भइसकेको छ र म आफू ऋणबाट पनि मुक्ति भइसकेको छु। मलाई अब त्यस्तो केही 2-4 हजार यताउता होला, लिने दिने, तर मलाई अब त्यस्तो अप्ठ्यारो केही पनि छैन। फेरि पनि प्रभु पहिलाको जस्तो पहिलाको ठाउँमा ल्याइदिनु भएको छ। परमेश्वरलाई धन्यवाद छ। प्रभुको सेवा पहिलाभन्दा अझ धेरै जिम्मा छ, सेवा गर्दैछौँ। यदि म अब अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि, यदि हजुरहरूले पनि यस्तो समस्यामा पर्नु भएको छ भने हजुरहरू पनि धैर्य साथ परमेश्वरमा अडिग रहेर अगाडि बढ्नुहोस् र परमेश्वरले पक्कै पनि म जस्तै हजुरहरूलाई पनि आशिष दिन सक्नुहुन्छ। जुन आशिष मलाई दिनुभयो, जुन परमेश्वरले, त्यो परमेश्वरले हजुरलाई पनि आशिष दिनुहुनेछ। धन्यवाद छ। यो गवाही हजुरहरूले सुरुदेखि यो अन्त्यसम्म सुनिदिनु भएको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय मसीह।